रोमनिया आएको 19 महिना भयो नि त। सो 19 महिनासम्म धेरै भिडियोहरू हालिसकेको छु मैले। सो डिटेल रूपमा है रोमानियाको बारेमा मैले जानेको बुझेको भिडियोहरू बनाएर हालेको छु, एकचोटि गएर भिजिट गरिदिनु होला भन्न चाहन्छु है त। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ, यो च्यानल हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि आज चाहिँ मैले के को बारेमा भिडियो बनाउन जाँदैछु भन्दाखेरि चाहिँ तपाईँहरूले धेरैले सोध्नु भएको छ कि तपाईँ कुन मेन पावरबाट आएको भनिदिनु भनेर होइन। मैले पहिला पहिला पनि भनिसकेको छु, एउटा दुईवटा भिडियोहरू बनाएर हालिसकेको छु। त्यही त प्रब्लम, त्यही त तपाईँहरूले हेर्नु नै हुन्न क्या, युट्युबमा गएर फेसबुकमा रिल्सहरू हाल्छु, त्यो रिल्सहरू हेर्नुहुन्छ अनि युट्युबमा चाहिँ फुल डिटेल रूपमा हुन्छ, तपाईँले हेर्नु नै हुन्न। त्यही पनि फेरि बनाउँदैछु है, भिजिट गरिदिनु होला मेरो च्यानल भन्न चाहन्छु। अब त्यसै त यहाँ रोमानियामा भिडियो बनाएर हालिरहँदाखेरि धेरैजनाले मलाई एजेन्ट दलाल भनेर सोचिराख्नु भएको छ होइन धेरैजनाले होइन। तर जानेको बुझेको रोमानियाको बारेमा चाहिँ हल्का फुल्का इन्फर्मेसन दिने हो है। सो मैले जति जाने जे बुझेँ होइन त्यही नै तपाईँहरूलाई सेयर गर्ने हो, किनकि नयाँ आउने मान्छेहरूलाई हल्का केही भयो भने सजिलो होस् भनेर चाहिँ मैले भिडियो बनाएर हाल्ने हो होइन। म चाहिँ कुन मेन पावरबाट आएको भन्दाखेरि, हेलो अनि दर्शक नमस्ते and welcome back to my channel Busy Gautam. अनि के छ तपाईँहरूको हालखबर, ठिक छ होला नि? मेरो पनि एकदम ठिक छ। आज शनिबारको दिन होइन, सो आज चाहिँ हामी यसो घुम्नलाई आफ्नै जङ्सनमा आएका छौँ होइन। आज चाहिँ मेरो साथमा छ आकाश थापा मगर होइन। एक महिनापछि होइन, ए होइन 2 महिनापछि चाहिँ ऊ घरबाट आएपछि चाहिँ उसको पहिलो भ्लग होइन, घरबाट आएपछि पहिलो भ्लग होइन।
पहिलो भ्लग।
अनि स्वागत छ ल तिमीलाई पनि है, welcome to my vlog अरे के। दाइलाई पनि एक महिनापछि चाहिँ है ल है। सानसानो फेसबुकको टिकटकको रिल्सहरूमा त देखिसक्नु भएको थियो, भ्लग चाहिँ बनाएको थिएन आकाशसँग। सो आज बनाउन जाँदैछु होइन। अनि कस्तो लागिरहेछ आकाश?
एकदम रमाइलो। आज एक हप्तापछि छुट्टी पाइएछ है।
दाइको भिडियोमा आउनु पाएँ, एकदम खुसी लागिरहेछ भन न।
त्यही त, दाइको भिडियोमा आउन पाएँ, एकदम खुसी लागिरहेछ।
दाइलाई पनि
एकदम मुड फ्रेस।
अनि आज चाहिँ टक्क है, अनि अघि बत्तल सत्तल बेचियो होइन। अनि बत्तल बेचेको चाहिँ रिल्स आउँछ होइन तपाईँहरूको फेसबुकमा टिकटकमा हुन्छ होइन। अनि यो चाहिँ भ्लग हो होइन, मेरो युट्युबमा आउँछ। युट्युब च्यानल नेम चाहिँ बिजी गौतम रहेको छ। अनि मैले रोमानियाको बारेमा धेरै भिडियोहरू बनाएर हालेको छु होइन, तपाईँहरूलाई मैले भनिराखेको हुन्छु एकचोटि गएर मेरो युट्युब च्यानल चेक गरिदिनु होला, फुल भिडियोहरू हालेको छु भनेर होइन। सो अनि त्यही हो साथीभाइहरू, तपाईँहरूले चेक गरिदिनुहुन्न होइन, कमेन्ट गरिराख्नुहुन्छ है। अनि त्यही भएर तपाईँहरूलाई चाहिँ एकचोटि भन्न चाहन्छु कि तपाईँहरूले गएर चेक गरिदिनु होला भन्न चाहन्छु है। सो अनि मैले रोमानिया आएको 19 महिना भयो नि त। सो 19 महिनासम्म धेरै भिडियोहरू हालिसकेको छु मैले। सो डिटेल रूपमा है रोमानियाको बारेमा मैले जानेको बुझेको भिडियोहरू बनाएर हालेको छु, एकचोटि गएर भिजिट गरिदिनु होला भन्न चाहन्छु है त। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ, यो च्यानल हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि आज चाहिँ मैले के को बारेमा भिडियो बनाउन जाँदैछु भन्दाखेरि चाहिँ तपाईँहरूले धेरैले सोध्नु भएको छ कि तपाईँ कुन मेन पावरबाट आएको भनिदिनु भनेर होइन। मैले पहिला पहिला पनि भनिसकेको छु, एउटा दुईवटा भिडियोहरू बनाएर हालिसकेको छु। त्यही त प्रब्लम, त्यही त तपाईँहरूले हेर्नु नै हुन्न क्या, युट्युबमा गएर फेसबुकमा रिल्सहरू हाल्छु, त्यो रिल्सहरू हेर्नुहुन्छ अनि युट्युबमा चाहिँ फुल डिटेल रूपमा हुन्छ, तपाईँले हेर्नु नै हुन्न। त्यही पनि फेरि बनाउँदैछु है, भिजिट गरिदिनु होला मेरो च्यानल भन्न चाहन्छु। म चाहिँ होइन धेरै जस्तो यो म यो ठाउँबाट आएको, यो मेन पावरबाट आएको भन्दिनँ, किन भन्दाखेरि मैले तपाईँहरूलाई भनिदिउँला होइन, तपाईँहरू त्यो ठाउँबाट आउला, भोलि तपाईँहरूलाई नराम्रो पर्ला, केही होला होइन। सो गाली खानुपर्छ मैले नै, फलानुको भिडियो हेरेँ त फलानुले यो मेन पावरमा जा भनेको थियो, गयो, पैसा फस्यो, डुब्यो, नराम्रो काम पऱ्यो, सप्लाई पऱ्यो, विभिन्न थरीको हुन्छ नि त। त्यो गाली गलोजहरूदेखि लिएर हरेक त्यो के भन्छ अरे त्यसलाई, हरेक उसहरू झेल्नुपर्छ मैले नि, सो सुन्नुपर्छ मैले नि समस्याहरू होइन।
समस्याहरू।
सो त्यो भएर चाहिँ मैले खासै भन्दिनँ नि त। सो तपाईँले सोधेको सोधै सोधेको सोधै गर्नु भएर चाहिँ यो भिडियोबाट भन्दैछु होइन। तर म भन्छु मेन पावरको नाम, तर मेन पावरको नाम भन्छु, तर त्योभन्दा पहिला चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने जानुहोस् होइन, त्यो मेन पावरमा जानुहोस्, तर आफ्नो रिस्कमा जानुहोस् है तपाईँहरू है, आफ्नो उसमा आउनुहोस्। किनकि भोलि म तपाईँलाई फिक्स त्यो मेन पावर राम्रो छ पनि भन्न सक्दिनँ, नराम्रो छ पनि भन्न सक्दिनँ। मलाई राम्रो भयो, मेरो साथीहरूलाई राम्रो भयो है, मभन्दा अगाडि आउनेलाई पनि कोहीलाई राम्रो भयो, कोहीलाई नराम्रो भयो। म पछि आउने पनि धेरैजना साथीहरू फस्नु भएको रहेछ, नराम्रो भएको रहेछ होइन, सुन्नमा आएको थिएँ मैले है। सो त्यही भएर चाहिँ मैले भन्दिनँ कि डर लाग्छ कि मलाई होइन। अब त्यसै त यहाँ रोमानियामा भिडियो बनाएर हालिरहँदाखेरि धेरैजनाले मलाई एजेन्ट दलाल भनेर सोचिराख्नु भएको छ होइन धेरैजनाले होइन। तर मैले अहिलेसम्म कसैलाई ल्याएको पनि छैन, एक रुपियाँ पैसा खाएको पनि छैन होइन, कोही मान्छे मैले रोमानिया ल्याएको छैन। रोमानियाभित्र पनि मैले कसैलाई काम लगाएको पनि छैन, म त्यस्तो काम पनि गर्दिनँ होइन। सो त्यही भएर चाहिँ भ्रममा नपर्नु होला है। मैले जस्ट आफूले जानेको बुझेको रोमानियाको बारेमा चाहिँ हल्का फुल्का इन्फर्मेसन दिने हो है। सो मैले जति जाने जे बुझेँ होइन त्यही नै तपाईँहरूलाई सेयर गर्ने हो, किनकि नयाँ आउने मान्छेहरूलाई हल्का केही भयो भने सजिलो होस् भनेर चाहिँ मैले भिडियो बनाएर हालिदियो हो होइन। अनि यहाँ नपत्ता तपाईँले यहाँ सोध्न सक्नुहुन्छ है, मैले अहिलेसम्म कुनै केही काम गरेको छु त्यस्तो है, भन त।
गर्नु भएन त्यस्तो कुनै पनि काम।
अनि हाम्रो दाइ यहीँ हुनुहुन्छ, हामी दाइ अनि भाइ अनि म सँगै हामी यो वेयर हाउसमा काम गर्ने हो। म आफ्नो ठाउँमा दुःख गरिरहेको छु होइन, आफ्नो काम गरिरहेको छु। त्यस्तो हुन्छ नि दुई नम्बरी नै भनौँ न, अब एजेन्ट दलाल भनेर जुन तरिकाले तपाईँहरूले मलाई सोच्नु भएको छ बिल्कुल त्यो चाहिँ होइन है, म त्यो यति चाहिँ बुझिदिनु होला। अनि म चाहिँ कुन मेन पावरबाट आएको भन्दाखेरि सलमानीबाट आएको हो होइन, सलमानी ओभरसिजबाट आएको। यो चाहिँ काठमाडौँको कोटेश्वरमा थियो, अहिले सरेर नयाँ बानेश्वर छ अरे भन्ने सुनेको छु। यसमा मेरो कुनै लिङ्क पनि छैन, कन्ट्याक्ट नै छैन, जस्ट तपाईँहरूले सोध्नु भएको भएर चाहिँ मैले भनिदिएको होइन। मलाई राम्रो भयो, भोलि तपाईँलाई पनि राम्रो होला, नराम्रो पनि होला है। सबैलाई एउटा हुँदैन त, आफ्नो भाग्यको कुरो पनि आफू आफ्नो भाग्यमा पनि डिपेन्ड हुन्छ होइन, कसलाई कस्तो पर्छ होइन। अब म चाहिँ डाइरेक्ट कम्पनीमा परेँ, सरी डाइरेक्ट कम्पनीमा परेँ। मभन्दा पछि आउने साथीभाइहरू कोही साथीभाइहरू सप्लाईमा पनि पर्नु भएको छ होइन, कति साथीभाइहरूले दुःख पनि पाउनु भएको छ, कोही कसैको राम्रो पनि भएको छ होइन। सो त्यही भएर चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने आफ्नो रिस्कमा आउनुहोस्, आफ बुझेर आउनुहोस् है, के कस्तो हो होइन, बुझेर आउनुहोस् रोमनिया चाहिँ भन्न चाहन्छु होइन, त्यही हो। अनि हाम्रो दुईजना आकाश भाइ पनि त्यहीँबाट आएको हो, ऊ दाइ पनि त्यहीँबाट आएको होइन। सो अब हामी आउँदा चाहिँ हामीलाई चाहिँ राम्रो पऱ्यो होइन, अब हामीभन्दा पछि आउनलाई पनि राम्रो पऱ्यो, कसैलाई नराम्रो पऱ्यो, अब हामी अघि आउनलाई पनि राम्रो नराम्रो भयो होइन। सो यो चाहिँ आफ्नो भाग्यको कुरा पनि हो है, तपाईँहरू कस्तो ठाउँमा पर्छ होइन, के काममा आउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ तपाईँको 2026 लागेदेखि चाहिँ तपाईँको म्याक्सिमम् सप्लाई कम्पनी नै छ रोमानियामा है। यसको बारेमा चाहिँ म भिडियो बनाउने छु होइन छुट्टै। सो अनि त्यही हो, म चाहिँ सलमानीबाट आएको होइन, तपाईँहरूले धेरै सोध्नु भएको भएर चाहिँ मैले भनिदिएँ। पछि तलमाथि केही भयो भने चाहिँ मलाई चाहिँ आरोप प्रत्यारोप के हो चाहिँ, सरी आरोपहरू चाहिँ नलगाउनु होला भन्न चाहन्छु है। त्यति हो, तपाईँले धेरै सोध्नु भएर चाहिँ मैले यसरी भिडियो बनाएर हालेको छु। यदि हजुरहरूलाई मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि जो जो नयाँ हुनुहुन्छ है यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजलाई बिदा हुन चाहन्छु है। अनि हजुरहरूलाई ओहो कस्तो हावा चलेको यार।
मौसमले नि आज च्यालेन्ज दिइरहेको रमाइलो।
अनि है ल आकाश ल है त बिदा हौँ है त, ल ल यति भन्दै आजलाई बिदा हुन चाहन्छु।
ल ल हुन्छ ल।
बाई है।